बोलो आनंद कर्ण भगवान की तो मनिहारी का भेष बनाया, श्याम चूड़ी बेचने आया।
जय।
भगवान ने, अब हजरत ने, आप लोग सोचते हैं कि ठाकुर जी ने भी ऐसा किया, बोले किया, अपने भक्तों को रिझाने के लिए किया, कोई गलत काम थोड़ी किया। भगवान ने कोई गलत काम नहीं किया, गलत कार्य नहीं सिखाया है भगवान ने। देखो भगवान ने सदमार्ग, खुशी, प्रसन्नता, आनंदता। कैसे कैसे कभी कभी आप लोग घर में सबका चेहरा मुरझाया होता है, सब लोग उदास होते हैं, एक दूसरे से ताना तानी होता है। उस समय में छोटा सा नन्हा सा बालक कुछ ऐसा कर बैठता है, सब लोग हंसने लगते हैं, सबके चेहरे खिल जाते हैं। हाँ, भगवान कहते हैं तुम्हारा ये खोपड़ी है ना, ये चेहरा है ना, हंसने के लिए दिया है, मुरझाने के लिए नहीं है। ये फूल तुम्हारा खिलता हुआ चेहरा अच्छा है, हंसते हुए तुम्हारे दंत दिखे, दांत दिखे, ओठ तुम्हारे थोड़े से स्माइल में रहे और नेत्र तुम्हारे परमात्मा के दर्शन करते हुए चारों तरफ साथ आनंद के दर्शन करने में लगे, वो सदुपयोग के लिए दिया हुआ भगवान कहते हैं। तो ठाकुर जी ने लीला किया ब्रजवासियों को आनंद के लिए। राधा रानी रूठी हुई थी, रूठे रूठे पिया मनाऊं कैसे, अब न वो मनाने जाए न वो मनाने आए, तो कन्हैया ने सोचा भैया हमको ही झुकना पड़ता है, नहीं तो शाम को रोटी नहीं मिलेगी। आप लोगों का होता कि नहीं? हजुरहरूका घरका कन्हैया, हजुरहरूका श्रीमान रिसाएको बेलामा, श्रीमान श्रीमतीको झगडा परेको बेलामा श्रीमानलाई आएर बोल्नुपर्छ, श्रीमती बोल्दैन त खानै दिँदैन, पकाउँदैन खाना। त साँझ यदि खाना यदि मिलेन भनेपछि के हुन्छ? अफिसबाट जाने बेला नै प्याकिङ गरेर सब्जी साग, आज दुई दिनदेखि रिसाएकी छे, अब आज के दिएपछि प्रसन्न हुने हो, बुढी के दिएपछि प्रसन्न हुने हो भन्दै बुढाले चाहिँ त्यही बोकेर ल्याउनुहुन्छ। देख्ने बित्तिकै मुस्कुराहट मुस्कान, ए थाहा छ मलाई, आज मलाई फकाउनको लागि ल्याउनु भयो होला भन्दै। त्यही हो आज भगवान कृष्णको दिव्य लीला, अमृत लीला। प्रातःकाल यमुनाको किनारमा भगवान ग्वाल बालको साथमा घुम्दै हुनुहुन्थ्यो। अचानक के देख्नुभयो? ब्रजांगना ब्रजकी गोपीहरू आधा शरीरमा कपडा, आधा वस्त्र, आधा बिना वस्त्र स्नान गरिरहेको। त्यो देखेर भगवानले शिक्षा देने के लिए, भगवान ने, परमात्मा ने शिक्षा देने के लिए उनको क्या किया? चीरहरण किया। हजुर हामीहरू समाज का जो दृष्टि, जो ज्ञान नहीं है, जो जिनकी दृष्टि खराब है, वो क्या कहते हैं? बोले भगवान ने भी चीर चुराए थे, कपड़े चुराए थे गोपियों के। नहीं है ऐसा, भगवान ने कपड़े नहीं चुराए, भगवान चोर नहीं है। भगवान इस संसार के छोटे छोटे वस्तु चोरने वाले नहीं है आपके जैसे। हाँ? आप लोग, हम लोग तो अच्छे किसी के जूते चप्पल देखेंगे ना कथा में, हाँ अरे ये चप्पल अच्छा है, आरती होने से 2 मिनट पहले ही निकल जाएंगे, बोले चप्पल ले जाना है घर में। हाँ? बढ़िया सैंडल है, बोले सैंडल ले जाऊंगा, और घर में जाके पेंट वेंट करके काली को गोरी, गोरी को राता, राता को नीला बना के पहनूंगा। ऐसे थोड़ी है हमारे कृष्ण। हाँ? ध्यान रखना, कभी किसी के चप्पल मत चुराना। कथा में आए हुए का मैं देखता रहता हूँ, कल भी किसी के खो गए बोल रहे थे। पाप लगता है शनि ग्रह, राहु केतु ग्रह, जसले चप्पल अर्काको लगाउँछ उसका ग्रह उसको साथमा घरमा जान्छन्। यदि कसैले भुलमा लगी पनि हालेको छ छोराछोरीले भने पनि अर्को दिन ल्याएर राखिदिनु होला। त्यस्तै प्रकारले साना साना कुराहरू पनि चोरी गर्ने होइन। हामी संसारका तुच्छ चोर हौँ। सानो सानो कुरामा मन फसाएको छ। मोबाइल चोर, साइकल चोर, मोटरसाइकल चोर। जाके भन्सार में देखो तो, भन्सार में जाके देखो तो कितने मोटरसाइकिल है, सब चोरी के, सब चोरी। पुलिस थाने में जाके देखो जितने भी पड़े हैं ना, कोई चोरी के, कोई चोरी के, कोई कुछ, कोई कुछ, कोई मार के, कोई हत्या करके, सब। अरे क्या मिला, क्या मिलेगा बताओ, उससे कुछ मिलना है? सिवा बदनामी के, सिवा दुख के, सिवा जेल के, सिवा नेल के, कुछ नहीं मिलना है। इसलिए कथा से हमको ज्ञान लेके जाना है कि किसी का वस्तु भी रास्ते में पड़ा मिले ना, वो भी नहीं लेना है। चौराहा में किसी ने सुन फेंका हो ना, सुन पता है क्या होता है? भूत प्रेत पिशाच का, भूत प्रेत पिशाचों का भी सुन होता है, भात फाला हुआ होता है, दिया जला के फेंका होता है, होता है कि नहीं? हाँ? तसर्थ हामीले धेरै कुरामा ध्यान दिनुपर्छ। भगवान कृष्ण कैसे चोर हैं? बृजे वसन्तम नवनीत चोरम गोपांगनानां जदुकुल चोरम अनेक जन्मार्जित पाप चौरम चौराग्रगण्यम पुरुषम नमामि। ब्रजे वसन्तम नवनीत चौरम, ब्रजे वसन्तम नवनीत चौरम, ब्रजको बसैया नवनीको चुरैया। भगवानलाई नवनी किन चोर्नु पर्थ्यो? भगवानको घरमा त के छन्? भगवानको घरमा त नवनीत माखन हो, 9 लख धेनु नन्द बाबा के घर। एउटा गाई होइन, 9 लाख गाई छन्। सोच्नुहोस् त, हजुर घरमा एउटा एउटा गाई छैन। कहाँबाट कृष्ण आउने, कहाँबाट कृष्णको त्यो कृष्ण के फोटो में आरती करने से पुण्य नहीं मिलेगा। यदि कृष्ण का फोटो घर में हो चाहे न हो, एक गाय सबको रखना है, एक गौ माता की पूजा सबको करना है। गौ माता के अंदर कृष्ण भी है, राम भी है, शिव भी है, ब्रह्मा भी है, विष्णु भी है, लक्ष्मी भी है, भद्रकाली भी है, सरस्वती भी है, सब गौ माता के अंदर बैठे हैं। रोग का विनाश करने वाली काली है, रोग को विनाश करने वाले रुद्र है, लक्ष्मी देने वाली, पैसा देने वाली, धन देने वाली लक्ष्मी है, वो भी गौ के अंदर वास है। वैद्य भी गौ माता के अंदर है, कुबेर का भंडार भी गौ माता के अंदर है। इसलिए जितने भी कथा में आए हैं सबको एक एक गौ माता को अवश्य पालिएगा। बाद में जब गौ माता बूढ़ी हो जाएंगे ना, 10, 5, 7 साल बाद, वो हम फिर वापस ले लेंगे, कोई बात नहीं। तब तक तो हम गौशाला भी बना देंगे। जवानी में आप पाल लो, बुढ़ापे में हम ले लेंगे। जवानीमा हजुरहरूले पाल्नुहोस्, बुढेसकालमा ती गौ मातालाई पनि हामी लिएर राखिदिउँला आफ्नै गौशालामा। जवानीमा ती बाबालाई पनि हजुरले काममा लगाउनुहोस्। दाई कमा के लाए, बाबा कमा के लाए, जब बुढेसकाल में दाई बाबा थक जाएंगे, बुढ़ेसकाल में माता पिता थक जाएंगे, उनको भी हमको ही दे देना, हम पाल लेंगे। बनाने वाले हैं, जल्दी से वृद्धाश्रम नहीं बनाएंगे हम, मातृ पितृ सेवा आश्रम निर्माण का हमारे संकल्प है, चल रहा है कार्य। तो मातृ पितृ सेवा आश्रम भी रहेगा, गौशाला गौ सेवा आश्रम भी रहेगा। तो जवानी में आप लोग पाल लो, बुढ़ापे में हम ले लेंगे, कोई बात नहीं, सबका ठेका ले लेंगे। गौ ला के दोगे तब भी हमको कुछ देना नहीं पड़ेगा। माता पिता को भी धन संपत्ति तुम ही रख लेना, उनका जीवना जीवनी भी तुम ही रख लेना, केवल दाई बाबा को लाके घर में रुलाना मत, घर में उनके आंखों में आंसू मत देना। यदि वो भार हो गए, यदि आप लोगों को अपने माता पिता भार हो गए, सेवा नहीं किया जा सकता, तो उनको लाके भी आश्रम में रखी आना। हम भी उनके बेटे हैं, सब माता पिता हमारे हैं, सबकी सेवा यदि ठाकुर जी ने इतनी ताकत दी है तो हम करेंगे ही, वो हमारा फर्ज है, हमारा धर्म है। तो गौ माता की सेवा सबको करनी चाहिए। माता पितालाई दुख कसैले पनि दिनुहुन्न, सबैले सेवा गर्नुपर्छ। तो भगवान क्या है बोले, 9 लख धेनु तेरे नन्द बाबा घर, नवनीत माखन होए, नवनीत माखन होए, नवनीत माखन। नयाँ नयाँ मक्खन, नयाँ नयाँ नौनी रोज हुन्छ रोज। भगवान कृष्णको घरमा चोरी किन गर्न पर्यो? गोपी गोप ग्वाल बाललाई खुवाउनको लागि आमाले बिहानै छकाल 4 बजे दुहेर कहाँ दिनुहुन्छ? बिहानी सुबह सुबह दाई जो है, सुबह सुबह आमा दाई भौजी दिदी बहिनी उक्रे बिहान बिहान लात्ती खाई खाई त्यो भैँसी दुई दुई बिहानी को आउँछ गाउँमा, ट्वा ट्वा टी टी गर्दै मोटरसाइकल आउँछ, त्यसमा डिब्बा झुन्ड्याएको। आहा, हेर्नुहोस् त, भगवानले माखन चोरेको आफ्नो लागि होइन, भगवानले माखन चोरेको सबै ग्वाल बालको लागि। आमाले बिहानी बिहानी टाँ टाँ टुटु गर्दै 4 बजे राति आएर मोटरसाइकलले दुध लिएर जान्छ हजुरको घरमा, हो कि होइन? कसैको छकाला कसैको सकाला छकाला भन्छ नि, किसी का तो सुबह सुबह बिहानी बिहानी, कसैको छकाला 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 छकाला। तो दुध कहाँ जान्छ? बजारमा जान्छ, डेरीमा। छोरोको गालो चाउरेको, बुढाको गालो चाउरेको, बुढी आफ्नै गालो चाउरेका छन्, शरीरमा गाला चाउरेका। सरकारी अस्पतालमा गएर डाक्टर साहब, डाक्टर साहब, यो उठ्ने बेला झन्झन हुन्छ मेरो शरीरले। हमारे जैसा नाम वैसा काम ऋषभ जी महाराज जो वृंदावन से हमारे कलाकार गायक बंधु हैं, वो ऋषभ जी, उनको साँझको आज टिकट छ 4 बजे को। बेन्जो गायक, बेन्जो वादक र गायक पनि हुनुहुन्छ, भगवानको परम भक्त वृन्दावन। भोलिबाट अर्को कार्यक्रम छ तत्काल। पहिलादेखि नै महाराजजी मलाई चाहिँ हजुरले भोलि पख छोडिदिनु पर्ला भन्नुहुन्थ्यो, त अहिले उहाँ चाहिँ हामीबाट बिदा हुनुहुन्छ। जोरदार तालीले सम्मान गरिदिनु होला। भगवान कृपा करे, स्वस्थ रखे, मस्त रखे। और इसके बाद भी जल्दी से जल्दी नेपाल फिर आना है। महाराज जी बहुत दूर होगा, नेपाल कहाँ होगा, कैसे जाएंगे? बोलते थे कुछ नहीं है नेपाल भारत। जानकी यहाँ से गई है, इस बार तो राम जी भी गए हैं और आनंद रहेगा। बोलो आनंद करना भगवान की, बोलो आनंद करना भगवान की। तो ठाकुर जी को असीम अनुकंपा, भगवान को कृपाले यस महायज्ञमा आनंदको साथमा हाम्रा सत्कार, आजकल हामीले सत्कार गर्न बिर्सेका छौँ, सत्कार शब्दलाई बिर्सेका छौँ, सत्कार नामलाई बिर्सेका छौँ। बाटोमा हिँड्ने बेला पनि यसो हेरेको बेलामा सत्कार पुस्तक भण्डार, जहाँ सम्पूर्ण गीता, रामायण, हनुमान चालिसा पाठ बोला था ना आपको मैंने, हनुमान चालीसा पाठ भी वहां से, जिनके पास हनुमान चालीसा किनने का पैसा भी नहीं हो ना, आश्रम में आना, आश्रम नहीं देखो तो उनके पास चले जाना, हाँ, सब कुछ मिलेगा, धार्मिक ग्रंथ, धार्मिक पुस्तक, सांसारिक पुस्तक, और जैसा नाम है वैसा काम है। सबका सत्कार करते हैं और सबके लिए एक शुभ संदेश। विद्या ददाति विनयम, विनया ददाति पात्रत्वम, पात्रत्वा धनमाप्नोति, धनात् धर्म ततः सुखम। तो ऐसे हमारे नाम भी वीरस्य इंद्र वीरेंद्र, हाँ, वीरेंद्र कुमार भगवान के सुंदर भक्त, परम भक्त हैं। आज हमारे मध्य में आए हैं, सेवक भी हैं, ईश्वर प्रेमी सेवा आश्रम को भी बहुत प्यार करते हैं, बहुत स्नेह करते हैं, आजीवन सदस्य भी हैं वहां के। और हम सबके युवा, एक क्रांतिकारी, एक आध्यात्मिक और गौ सेवक, धर्म सेवक हैं। जोरदार ताली से उनके सब परिवार को सम्मान कर दीजिए। तो नवनीत माखन हो, भगवान को घरमा कमी थिएन माखनको, ग्वालबाल गोपिनीहरूको घरमा भएको माखन बेचेर कंसलाई खुवाउने, कंस हुष्टपुष्ट हुने, राक्षसहरू तगडा हुने कारणले भगवानले गोपिनीहरूलाई सम्झाउनु भयो, हे गोपिनी बेच्न नजाऊ भनेर तोड्न थाले। जब तोड्न थाले भगवान भन्न थाले किन तोड्छौ भन्दा भगवानले भने यिनलाई खुवाउन, आफ्ना छोरा नातिलाई तागतदार बनाउन भनेर भन्न थाले। आजकल पनि हामी त्यस्तै गर्छौँ, गाउँको घिउ बजारमा बेच्छौँ, बजारको डाल्डा ल्याएर घरमा खान्छौँ, गाउँको सागसब्जी लिएर हरियो भरियो बजारमा बेच्छौँ, सुकेको साकेको ल्याएर हामी घरमा खान्छौँ। आफूलाई खाने सिन्की गुन्द्रु रे, ल त्यो मुला खराब हुन थालेको सिन्की र गुन्द्रु बनाएर मुलाका चाना सुकाई सुकाई त्यसको झोला आफू खाने, हरियो साग भरियो साग, आहा चम्सुल बेथे भाजी भुजी भाजा सब लिएर भाजा भुजा सब बेच्ने। सोच्नुहोस् त कस्तो छ हामी, कहाँबाट ताकत आओस्? डाक्टरको पासमा गयौँ, त्यो पनि सरकारी डाक्टरको पास जाने, फेरि डाक्टरकोमा गएर डाक्टर साहब, डाक्टर साहब भोक लाग्दैन रे, प्यास लाग्दैन रे, डाक्टर साहब पेट दुख्छ, मुटुमा आउँछ, टाउकामा आउँछ, टाउकामा आउँछ। यहाँ हेर्न बिहान हेराउन आएको बेला महाराज क्या हुन्छ बोले पेटमा आउने रे। बिमारीको नाम भने आजलाई मैले हेर्नु के हुन्छ बोले फुकिदिनु पर्यो, बोले के हुन्छ भने पेटुममा आउँछ रे, मुन्टामा आउँछ रे, टाउकामा आउने। त्यो आउने के हो थाहा छैन। त्यो खाएको पनि नआउने, नखाएर आउने हो। शरीरमा ताकत छैन बोले बिहान उठ्ने कि मात्रै भन भन घुमाउँछ रे, दिउँसो हिँड्दा हिँड्दै घुमाउँछ रे, घुमाएर लडाइँ पनि दिन्छ रे। के हो के हो, घरको लाग्यो कि माइतीको लाग्यो कि कोइलीको लाग्यो रे? फेरि रोजको घटना सुनी सुनी थाकिसके, फुकी फुकी थाकिसके। जति दबाई गरे पनि जबसम्म त्यो टाउकोमा घुमाएर फाल्नुहुन्न नि एकाध नारियल, तबसम्म त्यो नजाने फेरि, किनकि दिमागभित्र त्यही पसेको छ। कसैले भनिदियो होला न तेरो ठुलै लागेको छ, ठुलै लागेको छ, ठुलै बोका चाहिने हो कालो 10-15 हजारको भनेको थियो। अब कहीँबाट थाहा पायो होला नि, यहाँ बाबाजीले पनि हेर्नुहुन्छ हामी कहाँ आए, हामीले त बोका होइन, बरु त्यो बोका दिने मान्छेलाई, बोका दिने मान्छेलाई बरु हामी हेर्दैनौँ, बोका नदिनेलाई हेर्छौँ। आज बिहान आश्रममा जान लाग्थ्यो हनुमानजी र म, यहाँबाट बिहानै बिहानै आश्रममा ठाकुरजीको सेवा दर्शन गरेर आउँछ गाडी लिएर। तिनवटा यमराजले एउटा आधा घाँटी काटेको लिएर जाँदै थिए बाटोमा, खुट्टा समातेका छन् तिनवटा यमराज। एउटा खुट्टाका हनुमानले भन्छ आजसम्म एउटा खुट्टा कसरी काट्छन् कथामा हजुरले सुनाउनुहुन्थ्यो, एउटा खुट्टो पनि टाउको पनि काटेर बाहुनले लिन्छ भने आज देखे गुरुजी भन्दै थियो। मन्दिरबाट काटेर झुलाउँदै झुलाउँदै घरतिर बाटै बाटो लिएका हेर्नु, सोच्नुहोस् त त्यसले के सन्देश दिन आँटेको हाम्रो समाजले हामीलाई। हाम्रो समाजले जो छोरालाई नातिलाई हजुरले राँगालाई काट्न र बोका काट्न सिकाउनुहुन्छ नि, त्यसले बा काट्ने हो, आमा काट्ने हो, अरूले काट्दैन। जसले काटेको छ उसले काट्ने हो, जसले बाँटेको छ उसले बाँट्ने हो, जसले दिएको छ उसले दिन सिक्ने हो, जसले खालि लिएको मात्रै छ उसले लिन सिक्ने हो, जसले लुटेको छ उसले लुट्न सिक्ने हो, जसले सेवा गरेको छ उसले सेवा गर्न सिक्ने हो। त्यस कारणले हामीले ती कार्य गर्ने होइन। देवीको भगवतीको नाममा अपराध हो। देवी भगवती खाएर होइन नखाएर प्रसन्न छन्। शुभ कार्य गर, शुभ सोच, शुभ विचार गर, शुभ बोल, शुभ सन्देश देऊ समाजमा, शुभ संस्कार देऊ समाजमा, तब हाम्रो समाज महान हुने हो बाबा। त्यो हात खुट्टा काटेर गर्दन काटेर त पनि खा म पनि खाउँ, त्यो हड्डी चुसेर केही हुनेवाला छैन। भोलिको दिनमा एउटा कुरा सुन्नु हजुरले, भात हुन्छ नि भात, त्यो भातलाई दुई चार गाँस धेरै खाएपछि अजीर्णै भोजनम विषम, त्यो भोजन पनि विष भइहाल्छ, अजीर्ण हुन्छ, डकार आउँछ, पेट सुन्निन्छ अनि एसिडिटी हुन्छ भित्र। त्यो मुलायम भात, त्यो भातलाई चाहिँ 3 सिटी लगाएपछि भात गलेर जाउलो हुन्छ र त्यो मासु ती हड्डी 10 सिटी लगाए पनि गल्दैनन्, तिनलाई खाने होइन। यो मानवले यसको किडनीले हजम गर्दैन। अहिले जवानीमा त ढुङ्गा मुढा खाए पनि हुन्छ, पछि क्यान्सर, अल्सर, हेपाटाइटिस, यो दुनियाँका बिमारी केले भइरहेछन्? खानपिनले। त्यस कारणले यो पाएको तनलाई नष्ट नगरौँ। त गोपिनीहरूले कन्हैयालाई सोध्यो, किन चोरी गर्छौ, किन तोड्छौ, किन फोड्छौ त भाँडाकुँडा भन्दा, हन्डी किन फोड्छौ भन्दा हाम्रै याद आयो। बिहान छकाला छकाला गाई भैँसी दुहेर डेरीमा पठाउनुहुन्छ बिहानी पख। साँझको पनि ती बुढियामा कति लोभिनी हुने, हे भगवान हे दैव, साँझको पनि दुध छोराछोरीलाई टन्न दिनुहुन्न। साँझको दुधमा पनि पहिला गाई भैँसी दुहुने बेलामा पानी टन्न पानी राख्नुहुन्छ, त्यो पानीमा पनि हल्का सा थनलाई धोएर त्यही आधा पानीमा चाहिँ च्वाइँ कि च्वाइँ दुध आधा पानीमा। पछि पनि त्यो कढाईमा दुध हाल्ने बेलामा पनि कति कन्जुस हुनुहुन्छ, कढाईमा दुध हाल्ने बेला पनि त्यो डिब्बालाई, त्यो गाबुलाई धुए भन्दै धुने बहानाले त्यो गाबु दुहुने बहानाले एक लोटा पानी फेरि गाबुमा, फेरि त्यो गाबुलाई घुमाई घुमाई फेरि त्यो पानी दुधमा। सोच्नुहोस् त कति कन्जुस छौँ, खान पनि जान्दैनौँ। त्यही छोरा बिमारी भएपछि, त्यही नाति कमजोर भएपछि, त्यही नातिको हड्डी कमजोर भएपछि क्याल्सियमको गोली कतिको ल्याएर खुवाउँछौँ, लखनऊ पुग्छौँ, दिल्ली पुग्छौँ, वेदान्त हस्पिटल पैसा छ भन्दा वेदान्त हस्पिटल अपोलोमा पुग्छौँ, दुःख कति पाउँछौँ, डाक्टरले कति खाइदिन्छन्। किन डाक्टरले खाएको पनि राम्रै हो, म त भन्छु। जब घरमा हामीले खाएन, हामीले नखाए त कहिले खाने हो नि, दबाई त ल्याउनै पर्यो, दबाई त फ्रीमा आउन्न, किन्नै पर्यो। फेरि डाक्टरलाई गाली गर्ने भयौँ, उसले डाक्टरले यति खाइदियो, त्यो डाक्टरले होइन, हजुरले खानु भएको। घरमा यदि सुरुदेखि दुध, साग, भात, फल फुल स्वच्छतासँग शुद्ध खाएको भए कति राम्रो हुन्थ्यो। जो आफ्नो नियममा बस्छन् नि, अहिले पनि हाम्रा युवाहरू भाइबन्धुहरू कति छन्, लिमिटमा खाने, लिमिटमा पिने, लिमिटमा टाइम टु टाइम सुत्ने, दिनभरि चिया, दिनभरि कफी, दिनभरि चाय, मिल्दैमा फ्रीमा पाए भन्दैमा जहाँ पनि मिलेको भए सटासट। त्यसले हामीले खाएको होइन, त्यो खाएको चिजले हामीलाई खाइरहेको छ। त्यो चिनीले, त्यो सुगरले हामीलाई खाएको छ। सुगर हामी चिनी मिठो मान्छौँ नि, त्यो मिठोले हाम्रो मासु र हाम्रो भित्रको बोसोलाई मिठो बनाएर मिठो बनाएको हुन्छ। पछि गोली खानुहुन्छ, गोली नखाए फेरि सुई लगाऊ, हर समय सुई लगाऊ। किन? त्यो मिठोले हामीलाई खाइसकेको बेला खानुभन्दा पहिला सुई लगाऊ, फेरि खाऊ। कति दुखी छौँ आज हामी। यो दुःख कसले दिएको हो? स्वकीयो नैव दोषेन, आफ्नै दोषले, स्वयंको कर्मले आज हामी दुखी छौँ। त्यसकारणले ठाउँ ठाउँमा योग गुरुहरूले योगा सिकाइरहेका छन्, ठाउँ ठाउँमा योग गुरुहरूले योग सिकाइरहेका छन्, ठाउँ ठाउँमा ध्यान केन्द्रहरूमा ध्यान गराइरहेका छन्, ठाउँ ठाउँमा मेडिटेसन भइरहेका छन्, ठाउँ ठाउँमा देवी देवता भगवानका ध्यानहरू, मेडिटेसनहरू, सत्सङ्गहरू, कथाहरू सुनाइरहेको ठाउँमा हामी जान रुचाउँदैनौँ। किन? एक त हाम्रो पापले पनि त्यहाँ जान दिँदैन, एक हामीसँग त्यस्तो सङ्गत छैन, जाने आउने त्यस्तो ठाउँमा जाने सङ्गतै छैन। बरु पिकनिक खान कहाँ जाने? टीकापुरको आज पार्क, टीकापुरवासी हुनुहुन्छ, आज टीकापुरलाई डुबाएका हामीले छौँ, बाहिरकोले छैन। टीकापुरको पार्कलाई हेर्नुहोस् त, टीकापुरको पार्क भनेको यो समाजलाई, यो जिल्लालाई, यो प्रदेशलाई मात्र नभई संसारको नेपाललाई प्रकृतिको एक सौन्दर्यता दिएको नेपालको एक भूभाग हो टीकापुर। नेपालको एउटा राजाले जब अस्वस्थ भएको आफूलाई महसुस गरेको बेलामा त्यो राजा आएर कर्णालीको तटमा, कर्णाली गङ्गाको तटमा यो स्वच्छ वातावरणमा यसै भित्र बसेर आफू स्वस्थ अनुभव भएको स्वस्थ वर्धक क्षेत्र हो टीकापुर। तर अहिले टीकापुर राग भयो, टीकापुर द्वेष भयो, टीकापुर पापाचारी, भ्रष्टाचारी, अत्याचारी, सबै टीकापुर चारी भयो अहिले। त्यो भएर टीकापुरको अहिले दुर्दशा र गतिमति सब समाप्त भएको कारण छ। किन? मठ मन्दिर तमाम छन्, तर ती मठ मन्दिरमा सबै पराया हत्या हिंसाबाट जुझेका छन्। आज मात्र दियो जल्यो होला वर्षमा, अब कसै कसैमा त हल्का फुल्का दियो जल्न थाल्यो, नत्र प्राय दुर्गा सप्तमी अष्टमीको दिन दियो जल्ने बोले अघि पछि त्यहाँ गएपछि देवी रिसाउँछन् रे, त्यहाँ दियो बाल्न हुन्न, त्यहाँभित्र जान हुन्न, छोरीले जान हुन्न, स्त्रीले जान हुन्न। अरे बाबा, जो छोरीको पूजा गर्दै हुनुहुन्छ त्यो पनि त कसैकी छोरी हुन्, त्यो पनि कन्या हो। त्यो कन्याको मन्दिरमा कन्या गए के त्यहाँ आगो लाग्ने हो कि त्यहाँ के विपत्ति आउने हो? हाँ, कोही राक्षसीको मन्दिर भए, कोही तामसी देवी, कोही राक्षस प्रवृत्तिका तिनलाई हामीले पालेका छौँ, घरमा वनमा भए त्यहाँ देवीले जान हुँदैन। किन? एउटा देवी अर्को देवीसँग टक्कर लिन्छ। किन? हजुर शुद्ध हुनुहुन्छ, शुद्ध व्यक्ति त्यहाँ गएपछि त्यहाँ उग्र होला। जस्तै भूत प्रेत लागेको व्यक्ति हामी कहाँ आएपछि बाहिरै काम्न थालिहाल्छ, बाहिरबाट चिच्याउन थालिहाल्छ, बाहिरबाट बोल्न हल्ला गर्न जान्न जान्न भन्न थालिहाल्छ। भित्र आएपछि किनकि हामीले फेरि उसलाई सुधार्छौँ, उसलाई ठिक गर्छौँ। त्यो हाम्रो कारण, हाम्रो शक्तिले, पावरले, भगवानको कृपाले त्यो भित्र आउन पाउँदैन, सक्दैन। त्यसै गरेर हजुर देवी देवता स्वयं हुनुहुन्छ, हजुरभित्र ऊर्जा शक्ति छ, हजुर प्रत्येक नारीभित्र शक्ति छ, प्रत्येक पुरुषभित्र शक्ति छ, तर त्यो शक्तिको अनुभव हामीले गर्न सकेका छैनौँ। त्यसैले आज हामी आफूलाई हौँ र को हौँ भन्न पनि हामीले चिन्न सकेका छैनौँ। तब हामी आज दुखी छौँ।
तो शक्तिका उपासक हौँ, शक्तिको पूजा शुद्ध भएर गर्नुहोस्, बुद्ध भएर गर्नुहोस्। हाम्रा पुर्खाले कहीँ पनि बलि दिएको देखिँदैन। वशिष्ठ, भृगु, अङ्गिरा, कौशिक, भारद्वाज, कश्यप, हजुरका जति पनि ऋषिका माण्डव्य जति पनि छन् नि हजुरका ऋषिहरू, ती ऋषिका हामी सन्तान ऋषिको परम्परा चलाएका छौँ भन्छौँ, तर त्यो ऋषिले कहीँ बलि दिएको देख्नुहुन्छ? त्रिपुरा सुन्दरा देवीको पूजा गर्छन् हाम्रा धेरै बन्धुहरूले, त्रिपुरा सुन्दरा देवीलाई बलि दिन्छन्। ल कहीँबाट कसैले पनि त्रिपुरा सुन्दरा देवीलाई बलि चढ्छ भनेर कोही देखाएपछि 1 लाख रुपियाँ इनाम म आश्रमबाट दिनेछु उसलाई। कति अपराध गरेका छन्। त्रिपुरा सुन्दरा देवी लक्ष्मीको प्रतीक हो, लक्ष्मीको स्वरूप हो। उखु, गन्ना, गन्नाको रसले अभिषेक हुन्छ, गन्नाको प्रसाद उनलाई भोग लाग्छ, हलुवा भोग लाग्छ, दुधको खीर र क्षीरसागरबाट उत्पन्न भएकी लक्ष्मी हुन् त्रिपुरा सुन्दरा देवी। खीरको भोग लाग्छ, दुधले स्नान हुन्छ, खुनले हुँदैन। तर ठाउँ ठाउँमा हेर्नुहोस् त्रिपुरा सुन्दरा देवी दसैँका दिनमा देवी तो नाम राखिदिए। जस्तै अहिले हाम्रा केही विधर्मी अधर्मीहरूले हाम्रो गीतालाई अन्यलमा पारेका छन्, हाम्रा धर्मशास्त्रका नामलाई पनि उल्टा नाम गरेर तल आफ्ना फोटो माथि हाम्रा गीता लेखेर भित्र आफ्ना आफ्ना धर्म, आफ्ना आफ्ना त्यो धर्म होइन, आफ्ना आफ्ना ती पन्थहरूका प्रचार गरेका छन् विधर्मीहरूले। त्यसै प्रकारले हामीले पनि बुझ्न सकेका छैनौँ, हामीले आफैले स्वकीय नैव दोषण डुबाएका छौँ। भगवानले यो ज्ञान दिनको लागि माखन चोरी गर्नुभयो। अनेक जन्मार्जित पाप चौरम, भगवानको यस्तो चोर होइन सानोतिनो, जन्म जन्मान्तरका पापहरूलाई चोर्न शक्ति, चोर्न सक्ने शक्ति भगवान कृष्णसँग छ। त्यस्तो प्रभुलाई चौराग्रगण्यम पुरुषम नमामि, त्यस्तो भगवानलाई हामी नमन गर्दैछौँ, प्रणाम गर्दैछौँ। चोरलाई कोही प्रणाम गर्ला? चोरलाई समातेर त जेलमा हाल्छन्, तर हामी किन पूजा गर्छौँ त? संसारको चोर होइन। के चुरायो? ब्रजाङ्गनाहरूको कपडा चुरायो। किन चुरायो? गोपिनीहरू जमुनाजीमा स्नान गरेको बेलामा सम्झाउनको लागि, हे देवीहरू सुन, यही बेला तिम्रो कोही माता पिता यहाँ आएको भए, दाजुभाइ आएको भए तिमीलाई कति लज्जा लाग्थ्यो होला, लाज लाग्थ्यो होला। त्यस्तोमा कोही परपुरुष नेगेटिभ स्वभावको व्यक्ति आएको भए तिमीलाई कति दुःख दिन्थ्यो होला, तिम्रो शारीरिक शोषण, मानसिक शोषण, इज्जत जान्थ्यो होला भन्दै हे देवीहरू हो, जलाशयमा वरुण देवताको वास हुन्छ, जलमा कहिले पनि नङ्गै नुहाउनुहुन्न, बाथरुममा पनि नग्न नुहाउनुहुन्न, सकेसम्म नग्न पृथ्वीमा नग्न भ्रमण गर्नुहुन्न भनेर नाना प्रकारका उपदेशबाट गोपिनीलाई उपदेश दिलाउनको लागि भगवानले चीर हरण गर्नुभएको हो। भगवानले गोपिनीको वस्त्र हरण गर्नुभएको हो सिकाउनको लागि, शिक्षाको लागि। त भगवान आनन्द कन्द वृन्दावन चन्द्र भगवान को दिव्य लीला, सुन्दर लीला, आनन्दको लीला छ। हेर्नुहोस्, गाई चराउन जानुभयो, गौचरण लीला। त भगवान कृष्णको त्यो आनन्द परमानन्द, भगवानले सबै लीलाहरू गर्दै सबैको सेवा गर्दै आज गौ पूजा गराउनु भयो, वत्स पूजा गराउनु भयो, गौ पूजा गोपाष्टमीमा गराउनु भयो, तत्पश्चात गोवर्धन पूजा गराउनु भयो। भगवानले गाईको पनि पूजा गर्नुभयो, जीवको पनि, जन्तुको पनि, वनस्पतिको पनि पूजा गराउनु भयो, गिरी पहाड पर्वतको पनि भगवानले पूजा गराउनु भयो। हेर्नुहोस् न कति ठुलो विशाल फराकिलो मन भएको हाम्रो धर्म छ, वैदिक सनातन धर्म। योभन्दा ठुलो कोही संसारमा धर्म होला? आज हजुरहरू पैसामा बेचेर, नोकरीमा बिकेर, सानो लालचमा तिम्रो छोरालाई नोकरी लगाइदिउँला, तिमीलाई यो दिउँला, तिमीलाई वो दिउँला भन्दै फकाई फुलाई हाम्रा भोला भालालाई आपसमा लडाई, तिमीलाई दलित भन्छन्, तिमीलाई थारू भन्छन्, तिमीलाई चौधरी भन्छन्, तिम्रो दाईले तिमीलाई नोकरी लगाएन हेर, तिमीलाई यस्तो भन्छन्, तिमीलाई उस्तो भन्छन् भन्दै हामी हाम्रो परिवार, हाम्रो समाजलाई तोडेर हाम्रा छोरा भाइलाई, युवा युवतीलाई हामीले अलग अलग धर्ममा आज बाँटेका छौँ, भगाएका छौँ, जाने बाध्य बनाएका छौँ। त्यसका दोषी पनि हजुर हामी छौँ। हजुरले जसलाई गला लगाउन सक्नु भएन उसले कसैले गला लगायो, हृदय लगायो, उसलाई हेल्प गर्यो, उसको दुखी र बिमारीको बेलामा म छु भन्ने कसैले देखायो त जाने हो। एउटा पशु पन्छी पनि एक यो घरबाट धपाएपछि अर्को घरमा जान्छ। एउटा बिरालोलाई पनि हजुरले साँझ र बिहान मुसा खाना मात्रै आ, अघि पछि नआ भन्दै खाने बेला म्याउ म्याउ गरेको बेलामा चिम्टा र हलकुट्टाले हानेर मार भगाउनुहुन्छ, अगुल्ठाले हान्नुहुन्छ कि नै? मुसा भएको बेलामा, जब गेहूँ र धान भएको बेलामा घरमा हे भगवान काहीँबाट बिरालोको सानो बच्चा पाए पनि ल्याए हुन्थ्यो प्रभु भन्दै छोपी छोपी ल्याउनुहुन्छ, खोजी खोजी ल्याउनुहुन्छ। जब त्यो बिरालोले मुसा सबै सक्यो घरका, त्यसपछि हजुरले त्यसलाई फेरि हलकुट्टले अगुल्ठोले उसलाई पोल्नुहुन्छ, ए जा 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 जा। दुई चार दिन उसको थुतुनो पोलेपछि आउँदैन, फर्केर पल्लो घरमा गइहाल्छ। भएका घटना हुन् नि, कति स्वार्थी छौँ हामी। गाईको दुध खायौँ, दुध सकियो, गाईलाई गएर टीकापुरको पार्कमा हो कि अस्नेरीमा हो कि कहाँ जङ्गलमा हो कि कसैको पर छोडेर आयौँ। गौमाताको दुध पियौँ, गाईको गोबर लिएर आयौँ पूजा। अब आज अष्टमीमा मन्दिर मन्दिरमा गाईको गोबर खोजा खोज पर्यो होला। अब त्यही गाई आज अष्टमीको दिन रात्रिमा त्यो गाई माता यदि त्यो मन्दिरको वरिपरि काहीँ गेहूँ खान मिलेपछि त्यही पुजारी, त्यही मान्छे, त्यहीँका ती भक्तहरूले त्यही गाईको हड्डी टुटाउँछन् या सिङ टुटाउँछन् या पुच्छर काट्छन्। आजकै राति बिहान उसैको गोबरले मन्दिर लिपेर पूजा गरे, उसै गाईको गोबरले गौमूत्र पञ्चगव्य र पञ्चामृत खाए, त्यही गौमाता त्यही देवी भगवती रात्रि आएर त्यहाँ वरिपरि चर्न, ए बा तिमीले मेरो गोबर ल्याएका थियौ, तिमीले मेरो गाईमूत्र ल्याएका थियौ हिजो जङ्गलबाट, म आज तेरो घरमा केही खाना आएको भन्दै साँझ पख त्यो गाई आओस् त राति त्यही गाईलाई धपाई धपाई हड्डी भाँची भाँची हामी कहाँ पुगाउँछौँ? खोला नदी र कर्णालीमा धक्का दिएर। आजकल त दिदीबहिनीहरू पनि यति निर्दयी भइहाल्नुभयो, आमाहरू पनि, चलो पिता त पिता थिए, लेकिन माता पनि कुपुत्रो जाए त भन्ने ठाउँमा कुमाता कुभवती हुन थाल्नुभयो। किन? कमसेकम आमाले त आमाको रक्षा गर्नुपर्ने हो। एक गौ आमा, एक नेपाल आमा, एक घरकी आमा। घरकी आमा हजुर, बनकी आमा गौ माता घरमा नराख्नुहोस्, म घरमा पाल्नुहोस् भन्दैन, एउटा काम गरिदिनुहोस्। हजुरकै छोरा नाति अधिकारी बनेका छन्, गाउँका समाजका आज मेयर बनेका छन्, आज उपमेयर बनेका छन्, आज वडा अध्यक्ष सदस्य हजुरकै छोरा नाति छन्। इमान्दारितापूर्वक जति जति जहाँ जहाँ गौचारण भूमि थियो, जहाँ जहाँ गाईलाई चर्नको लागि पहिलाको जमानामा छोडेको जङ्गल थियो, त्यो जङ्गल हाम्रो गाईलाई फर्काइदिनुहोस्, हामी गाईलाई पाल्छौँ। त्यो गाईको चारा पनि बेचेर खाने, त्यो गाईको चर्ने ठाउँलाई पनि बेचेर खाने, त्यो गाईको चर्ने ठाउँलाई पनि आवासीय इलाका बनाएर आफ्ना आफ्ना पालामा त्यो जसले जसले गाईको गौचारण भूमिलाई नष्ट गरेर आज ती गाईलाई जसरी हामीले बाटोमा बाध्यतापूर्वक मर्ने बनाएका छौँ, उहाँहरूका भोलि सन्तान र सन्ततिलाई पनि हेर्नुहोला, उहाँहरूको सन्तति र सम्पत्ति पनि बेच्नेवाला छैन। किन? धर्म यही छ, पाप पनि यही छ, पुण्य पनि यही छ। जैसा लगाओगे पेड़ वैसा ही फल मिलेगा। यदि आज हामीले कागजमा डुप्लिकेट सिग्नेचर अरूका जग्गा जमिन बेचेर पैसा धुतेर खाएर लिएर यदि गर्छौँ भने भोलिको एक पिँढी नभए दोस्रो पिँढीमा त्यो हाम्रो समाप्त हुनेछ। त्यसै कारणले आज जति पनि हाम्रा छन् कुर्सीमा बसेका, सिंहासनमा बसेका, हजुरहरूले बसाएको भोट दिने हजुर हो, आज बनाउने हजुर हो, हजुरहरूले मान्नुपर्छ। गौमाताको लागि स्पेसल कसैको जेबबाट चाहिएन पैसा, कसैको घरको जग्गा पनि चाहिएन, कसैका बाबा पुर्खाले कमाएको त्यो सम्पत्ति पनि चाहिएन। हाम्रो गौचारण भूमि जहाँ जहाँ थियो त्यो गौचारण जङ्गललाई छोडिदिनुहोस्, गौचारण माटोलाई छोडिदिनुहोस्। सन्त महात्माले जोगीले पनि भिक्षा मागेर पनि ती गाईलाई पालेका थिए जमानामा ऋषिहरूले, अहिले पनि पाल्ने छन्, तर ताकत छैन हामीलाई। आफ्नो नाश आफै गरिरहेका छौँ। आज हामी आफ्नै विनाश आफै गरिरहेका छौँ। आफूलाई र आफ्नो सम्पत्तिलाई नहेरौँ। हजुरले कमाउनु भयो होला, छोरा नातिसम्मको लागि साँच्नु भएको छ। एक तुफान आएको बेलामा एक हावाले ठुला ठुला वृक्षलाई ढालिदिन्छ, एउटा भूकम्पले ठुला ठुला बिल्डिङलाई ढालिदिन्छ। एकचोटि घरमा कोही यस्तो आपत्ति विपत्ति बिमारी आउला कि जम्मा गरेको र ल्याएको कमाएको सबै स्वाहा, कि चोरी कि छोरी कि दवा कि दारू, कोही नशेडी व्यक्ति कोही यस्तो होला घरमा नशा खाएर समाप्त गर्देला, या कोही क्यान्सर जस्तो ब्लड क्यान्सर जस्तो यस्तो बिमारी आउला, सबै स्वाहा। कोही न कोही पूर्वजन्मको पाप हो, त्यसको भार हो, कि चोरी कि छोरी, कि त चोरी भएर जाला। त्यस कारणले हामीले धर्मलाई बुझ्नु छ। अन्यायको बेलमा अमृतको फल नफलाउने, हामीले अमृतको बेलमा अमृतको फल फल्नेछ, अन्यायको बेलमा अमृतको फल कहिले पनि फल्दैन। भगवान कृष्णले आज यही सम्झाउनु भयो। त्यस कारणले कथा हामी धेरै सुन्यौँ, कथा धेरै सुन्नेवाला छौँ, कथा सबैलाई आउँछ, सबैले सुन्नुहुन्छ, तर त्यो कथाको रहस्य के हो, कथाको तत्त्व के हो, कथाको महत्त्व के हो, कथा सुनेपछि हाम्रो कार्य के हो त? गौमाताको लागि त एक दुई भजन गायौँ, गौमाता गौ पाल्नुपर्छ, गावह विश्वस्य मातरम सबैको मुखमा छ। नेताहरूले पनि भाषण गर्ने बेलामा गावह विश्वस्य मातरम भनेर गौमाता की जय भनेर बोल्छन्।
गौको झन्डा लिएर पनि बोलेका छन्। आज कहाँ पुगे? गाईको झन्डा लिएर बेचेर खानेवाला आज कहाँ पुगे? गाईका लागि कहाँ के गरे? र आज त्यो गौमाताको श्रापले उनको पनि केही उत्थान भएन, नहुनेवाला छ। त्यसकारणले सबै लाग्नुहोस्, जाग्नुहोस्। हामी नेतालाई दोष नदिउँ। नेता हजुरकै छोरा हुन्, नाति हुन्, हजुरले बनाएका हुन्, जबरजस्ती खुवाएका हुन्। दारू र रक्सीका बोतलमा हजुर बिकेर हजुरले सच्चाइलाई त्यागेर, सत्यलाई त्यागेर हजुरले असत्यको झन्डा उठाएका पनि हुनुहुन्छ र उठाउनेवाला पनि हुनुहुन्छ। तर त्यो असत्यको झन्डाले, असत्यको पद प्रतिष्ठाले समाजमा शान्ति हुनेवाला छैन। नेता चुन्नुहोस्, राम्रो चुन्नुहोस्, हाम्रो चुन्नुहोस्, जसले सबभन्दा पहिला धर्मलाई जानोस् र मानोस्। पहिला धर्म हो, राष्ट्रको धर्म, देशको धर्म, समाजको धर्म। धर्मपछि हाम्रो यो देश हो, राष्ट्र हो, त्यसपछि हाम्रो समाज हो। सबैको संरक्षण संवर्धन गर्न सक्ने व्यक्तिलाई ल्याउनुहोस् न। मेरो घरको अगाडि बाटो बनाइदिने हो कि मेरो घरको अगाडिको जग्गा अरूले लिएको छ त्यो मलाई दिलाइदिने हो कि मेरो छोरो भनेपछि कहीँ मेरो छोरालाई नोकरी लगाइदिने हो कि? धिक्कार छ यस्ता साना स्वार्थ लिएर यदि हामीले समाज निर्माण गर्न अगाडि बढ्यौँ भने त्यो समाज कहिल्यै पनि अगाडि बढ्नेवाला छैन। यति राम्रो वनस्पतिले भरिएको टीकापुर छ, हेर्नुहोस्। टीकापुर आज सहर मान्छेलाई देख्नको लागि रहर लगाएर आउनुपर्ने ठाउँ हो, तर आज टीकापुरलाई नष्ट पारेका छौँ। त्यो पार्कलाई पनि मांस मदिराको अड्डा बनाउनु भएको छ। पार्कको छेउमा घुम्न जाने व्यक्तिलाई पनि नाक बन्द गर्नुपर्छ। हड्डीका टुक्रा उता पल्ली पारी कर्णाली किनारमा यता उता यत्र तत्र सर्वत्र उद्यान हो। स्वस्थ भएर गएको राजा, राजकुमार एक राजा स्वस्थ भएको ठाउँ हो, तर आज त्यहाँ प्रजा अस्वस्थ हुन्छ त्यहाँ गएपछि। कस्तो बनायो हामीले? कसले बाहिरले आएर बनाएको होइन, हामीले बनाएको हो। त्यसलाई जगाउनुहोस्, जान्नुहोस्, मान्नुहोस्। भगवान कृष्णले गोकुलमा आनन्द लिनुभयो, वृन्दावनमा आनन्द दिनुभयो गोपिनीहरूको बिचमा। भगवानलाई भन्छ गोपीलाई घुमाउने रे, गोपीलाई भगवान खेलाउने रे, गोपीसँग हिँड्ने होइन। गोपी को हो चिन्नु भएको छ हजुरले? जसले आफ्नो गौमाने इन्द्रियलाई भित्रमुखी इन्द्रियलाई बसमा गरेको छ, जसको भित्र न राग छ, न द्वेष छ, न ईर्ष्या छ, जसको भित्र प्रेम ही प्रेम, यत्र तत्र सर्वत्र भगवानलाई मात्र भगवानको सेवा र भगवानको कार्य गर्नको लागि वेदकारी चा, वेदान्तकारी चा, सिद्धान्तकारी चा, जति पनि देवी देवताहरू थिए सबै आज ब्रजमण्डलमा कोही गोप, कोही ग्वाला, कोही गाई, कोही जो है पशु, कोही पंछी, कोही जीव जगत, कोही जंगम, कोही पत्थर, कोही शिला, कोही जो है पेड़, कोही वृक्ष, कोही फल बनेर आज सबै ब्रजमा आएका छन् भगवानको लीलामा सहभागी हुनको लागि। त्यो वृन्दावनको अनन्य आनन्द छ, अपार छ वृन्दावन धाम। वृन्दावन धाम जस्तो धाम छैन, हेर्नुहोस्। त्यो धाममा सबै आनन्दित छन्। भगवान कृष्णको कृपा असीम छ। शरद ऋतुको प्रारम्भ भयो, भगवानले वेणुनाद गर्नुभयो, वेणु बजाउँदै हुनुहुन्छ भगवान कृष्ण। धनी धनी वृन्दावन रजधानी, धनी धनी वृन्दावन रजधानी, जहाँ मुक्ति भरे पानी। मुक्ति, मोक्ष वृन्दावनमा कोही चाहँदैन त्यस्तो वृन्दावन, वृन्दावनको वास भलो।
अरे आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, कृष्ण भजन कहिले नभुला। आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुला। आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुला। सुरज, सुरज कहाँ हो? आवाज मिलाऊ भाइ यता आएर। बन्धु बसे चारैतिर पत्नी बसिन शिर, बन्धु बसे चारैतिर पत्नी बसिन शिर, जीवले गति अन्तै लियो गङ्गाजीको तिर, जीवले गति अन्तै लियो गङ्गाजीको तिर। आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुला। आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, कृष्ण भजन कहिले नभुला।
शरीर यो माटोमा नै मिल्यो, आत्मा उड्यो शरीर यो माटोमा नै मिल्यो। आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुला। आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुला। आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, कृष्ण भजन कहिले नभुला। एक दिन यमराजले आउँछ निम्तो बाँड्न, एक दिन यमराजले आउँछ निम्तो बाँड्न, लास ढल्छ पृथ्वीमा जन्तु लाग्छ तान्न, लास ढल्छ पृथ्वीमा जन्तु लाग्छ तान्न। आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुला। आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, कृष्ण भजन कहिले नभुला। आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुला। जय हो। कर्कलाको पातमाथि पानी अडे जस्तो, कर्कलाको पातमाथि पानी अडे जस्तो, संसारका प्राणीहरू अडेका छन् त्यस्तो, संसारमा प्राणीहरू अडेका छन् त्यस्तो। आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुला। आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, कृष्ण भजन कहिले नभुला। आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुला। कृष्ण भजन